नमस्कार, कक्षा 9 का भाइबहिनीहरूलाई आजको कक्षामा स्वागत छ। भाइबहिनीहरूले योभन्दा अगाडि पदसङ्गतिको बारेमा जानकारी हासिल गरिसक्नु भएको छ। हामीहरूले लिङ्गगत पदसङ्गति, वचनगत, आदरगत र पुरुषगत पदसङ्गतिको बारेमा हामीहरूले अध्ययन गरिसकेका छौँ, धेरै हामीले सिकिसकेका छौँ। आज तपाईँहरूलाई जुन व्याकरणको 2 नम्बरको अभ्यास पेज नम्बर 27 को थियो, त्यसको म एक दुईवटा भनिदिन्छु। यहाँ उत्तर कसरी गर्ने रहेछ म तपाईँहरूलाई भनिदिन्छु, तपाईँहरूले त्यसै गरी गर्नुहोला। त्यसपछि म 3 नम्बरको पनि पदसङ्गति मिल्ने गरी खाली ठाउँ भर्नुहोस् भनेर पेज नम्बर 28 को म त्यो अभ्यास पनि भनिदिन्छु। ल हेर्नुहोस्, तपाईँहरूले पेज नम्बर 27 हेर्नुहोस्। हिजो म चक्रपथमा एक्लै हिँडिरहेको थिएँ। एकान्त कुनानिर पुग्दा एउटी वृद्ध महिलाले पानी बेचिरहेको थियो। यो पदसङ्गति मिलेको छैन भाइ बहिनीहरू। एकान्त कुनानिर पुग्दा एउटी वृद्ध महिलाले पानी बेचिरहेकी थिइन्। त्यही बेला अर्की केटी पनि आयो। त्यही बेला अर्की केटी पनि आई। उसले त्यस महिलालाई सहयोग गर्यो। उसले त्यस महिलालाई सहयोग गरी। त्यसपछि म चाँडै विद्यालय पुगेँ। आज बिहानै हाम्रो विद्यालयमा थुप्रै मानिस आयो। यो पदसङ्गति मिलेको छैन भाइ बहिनीहरू। त्योभन्दा अगाडि त्यसपछि म चाँडै विद्यालय पुगेँ, त्यो ठिक छ। आज बिहानै हाम्रो विद्यालयमा थुप्रै मानिस आए। आए, थुप्रै मानिस भनेपछि बहुवचन हुन्छ, त्यसैले आयो एक वचनमा प्रयोग हुन्छ, क्रियापद त्यही भएर बहुवचनमा आए हुन्छ। त्यसपछि म चाँडै विद्यालय पुगेँ। आज बिहानै हाम्रो विद्यालयमा थुप्रै मानिस आए। तीमध्ये सबैभन्दा मोटो केटो अगाडि सर्यो। तीमध्ये सबैभन्दा मोटो केटो अगाडि सर्यो। तीमध्ये होइन, त्यसमध्ये, त्यहाँ ती छैन कि त्यस गर्नु पर्यो। त्यसमध्ये सबैभन्दा मोटो केटो अगाडि सर्यो। पाले दाइले पनि हत्तपत्त ढोका खोलिदिइन्। यहाँ मिलेको छैन, यहाँ चाहिँ लिङ्गगत पदसङ्गति मिलेको छैन। पछाडि क्रियापद खोलिदिइन्छ, स्त्रीलिङ्गको छ, तर अगाडि पाले दाइ छ, पाले दाइ पुलिङ्ग, त्यही भएर पाले दाइले पनि हत्तनपत्त ढोका खोलिदिए हुन्छ। त्यसपछि सबै मानिस भित्र पस्यो। यहाँ त्यसपछि सबै मानिस भनेको यो चाहिँ वचनगत छ भाइ बहिनीहरू। सबै मानिस भनेपछि बहुवचनमा छ, त्यसैले बहुवचनको क्रियापद प्रयोग हुनुपर्छ भाइ बहिनीहरू। पस्यो, पस्यो, त्यसैले यहाँ एक वचनमा पस्यो छ, त्यसैले सबै मानिस भित्र पसे। सबै मानिस भित्र पसे। सबै मानिस भनेको बहुवचन भयो, त्यसैले यो भित्र पसे बहुवचनमा बहुवचन क्रियापद नै हुनुपर्छ। बहुवचनको क्रियापद छ यहाँ, यहाँ बहुवचनको कर्ता छ, त्यसैले हामीले यो वचनगत पदसङ्गति मिलाउनु पर्यो भाइ बहिनीहरू। अनि हिजो विद्यालयको एउटा केटो गाडीबाट खसेर घाइते भएछन्। यो मिलेन, यो आदर मिलेन। यहाँ चाहिँ भएछन् भनेर चाहिँ यहाँ चाहिँ एउटा आदर गरिएको छ, तर हिजो विद्यालयको एउटा केटो गाडीबाट खसेर घाइते भएछ, भएछ, यो तृतीय पुरुष पुलिङ्गमा छ भाइ बहिनीहरू। एउटा केटो, राम श्याम जो भए पनि, त्यसैले यहाँ चाहिँ गाडीबाट खसेर घाइते भएछ भनेर यसरी चाहिँ यो। त्यसै बेला 10 कक्षाका विद्यार्थीहरू पनि आयो भनेको छ, हेर्नुहोस्। त्यसै बेला 10 कक्षाका विद्यार्थीहरू पनि आए हो। यसरी बहुवचनको क्रियापद प्रयोग गर्नुपर्छ। यसै गरी तपाईँहरूले यो अभ्यास गर्नुहोला, तपाईँहरूले पक्कै पनि यो गर्न सक्नुहुनेछ। 3 नम्बरको म तपाईँहरूलाई पदसङ्गति मिल्ने गरी खाली ठाउँ भर्नुहोस् भनेको छ। यहाँ चाहिँ तपाईँहरूलाई म अब यहाँ पदसङ्गति मिल्ने गरी खाली ठाउँ भर्नुहोस् भनेको मतलब अगाडि कर्ता या क्रियापदलाई चाहिँ मिलाउनु पर्यो भाइ बहिनीहरू। हेर्नुहोस् 3 नम्बरको, आज कक्षा 9 का केटाहरूले कथा, कक्षा 9 का केटाहरूले बहुवचन कथा भने, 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 भन्यो एक वचनमा आउँछ, केटाहरूले कथा भने अथवा सुने जे भने नि हुन्छ। फुर्बा तामाङ कक्षा कार्य गर्नुमा निपुण छ। फुर्बा तामाङ एक वचन, त्यसैले छ गर्नु पर्यो। यहाँ जुन कालमा गरे पनि हुन्छ भाइ बहिनीहरू। फुर्बा तामाङ कक्षा कार्य गर्नुमा निपुण थियो गरे पनि हुन्छ, यो पनि तपाईँहरूले बुझ्नुहोस्। जति सबैले परीक्षा बिगारेछन्, ल हेर्नुहोस्, बिगारेछन् भनेपछि बहुवचन छ। विद्यार्थी जति सबैले परीक्षा बिगारेछन्, त्यही भएर अगाडि विद्यार्थी थप्नुहोस् तपाईँहरूले। अनि बहिनीले भात खुवाए, बहिनीलाई भात खुवाई भनेको छ। कसले? अब दिदीले बहिनीलाई भात खुवाई। दिदीले, आमाले भन्दा त अब आदर गर्नु पर्यो, त्यसैले यहाँ दिदीले चाहिँ मिल्छ। दिदीले बहिनीलाई भात खुवाई अथवा सीताले बहिनीलाई भात खुवाई, गीताले बहिनीलाई भात खुवाई, त्यो गर्न पनि मिल्छ भाइ बहिनीहरू। फुटबल खेल्दैछन्। ल अब भाइहरू फुटबल खेल्दैछन्, बहुवचन, साथीहरू फुटबल खेल्दैछन्। यसै गरी तपाईँहरूले 3 नम्बरको यो पद सङ्गति पनि यसै गरी तपाईँहरूले अभ्यास हेर्नुहोस्। पेज नम्बर 28 हेर्नुहोस्, पेज नम्बर 28 को 3 नम्बर हेर्नुहोस्, त्यो मैले अहिले तपाईँलाई भनिदिएँ। यसै गरी नै तपाईँहरूले पद सङ्गति मिलाउनु पर्छ। र भोलि तपाईँहरूलाई मैले एउटा भोलिको लागि एउटा मैले तपाईँहरूलाई होमवर्क दिएको छु, आज गृह कार्य दिन्छु म। त्यही पेज नम्बर 28, कक्षा 9 का भाइ बहिनीहरूले पेज नम्बर 28 को 4 नम्बर हेर्नुहोस्। उपयुक्त पद सङ्गति मिलाई आफ्नो परिवारको बयान गर्नुहोस् भनेको छ। तपाईँहरूले लगभग लगभग एक पृष्ठमा, एक पेजमा तपाईँहरूले आफ्नो परिवारको बयान गर्नुहोस्। त्यसमा वचन, एक वचन बहुवचन पनि होस्, स्त्रीलिङ्ग र पुल्लिङ्गको वाक्य पनि होस्, अनादर, आदर र उच्च आदरका वाक्यहरू पनि हुन्, अनि पुरुष वाचक सर्वनामहरू, प्रथम पुरुष, द्वितीय पुरुष, तृतीय पुरुषका ती पुरुषवाचक सर्वनामहरू पनि प्रयोग भएको वाक्यहरू होस्। न्यूनतम एक एकवटा चाहिँ हुनैपर्छ भाइ बहिनीहरू, त्यो होस्। यसरी तपाईँहरूले पदसङ्गति मिलाएर आफ्नो परिवारको बयान गर्नुहोस्। आजलाई यति नै। भोलिको कक्षामा हामी नयाँ कुराका साथ भेट्ने गर्नेछौँ, भेट्ने नै गर्नेछौँ, भेट गर्नेछौँ, भेट्ने नै छौँ। यति भन्दै आजको कक्षालाई म यहीँ बिट मार्छु। धन्यवाद।